अवस्था हो। यो प्रदेश र सङ्घतर्फको हाम्रो सङ्घको त्यति योजना थिएन। पत्रहरू चाहिँ अहिले हाम्रो चाहिँ परम्परागत रूपमा चाहिँ काम गर्दाखेरि के हुन्छ भने कार्यालय चाहिँ जिआइएमएस लागू भएको औपचारिक घोषणा हामीले चाहिँ यो कार्यालयको मिति 2083 हालेँ मैले यो चाहिँ भएन। अब विशेष गरेर उपलब्धिको हिसाबमा हाम्रो यो गत आर्थिक वर्षमा सिँचाइतर्फ हामीले 6580 मिटर चाहिँ आरसिसी कुलो बनायौँ र 5900 मिटर चाहिँ पाइपबाट चाहिँ कुलो बनायौँ र त्यसको लागि चाहिँ 59वटा विभिन्न संरचनाहरू निर्माण गऱ्यौँ र यस कार्यहरू क्रमशः यो जिआइएमएस मार्फत सञ्चालन गरिनेछ। अब यो खास जिआइएमएस भनेको के हो भन्दाखेरि चाहिँ यो सरकारी कार्यालयको दैनिक प्रशासनिक अभिलेख व्यवस्थापन, पत्रचार, निर्णय प्रक्रिया तथा कार्यालय सञ्चालनलाई डिजिटल माध्यमबाट व्यवस्थित गर्ने एक प्रणाली हो। यो प्रणाली सरकारी कार्यालयको दैनिक प्रशासनिक अभिलेख व्यवस्थापन, पत्रचार, निर्णय प्रक्रिया तथा कार्यालय सञ्चालनमा डिजिटल माध्यमबाट व्यवस्थित गर्ने एकीकृत प्रणाली हो। परम्परागत कागजी प्रणालीलाई समय सापेक्ष, खर्चिलो र अभिलेख व्यवस्थापनका दृष्टिले चुनौतीपूर्ण हुँदै गएको छ। त्यसैले यो जिआइएमएस ती समस्याहरूलाई न्यून गर्दै छिटो, छरितो, पारदर्शी र व्यवस्थित सेवा प्रवाहलाई सुनिश्चित गर्छ। यसले व्यवस्थित बन्दै जानेछन्। डिजिटल अभिलेख, यो अभिलेख हाम्रो चाहिँ कार्यालय नपाइएर त्यही खोज्नमै हाम्रो चाहिँ समय चाहिँ गइरहेको स्थिति हुन्छ। तर यस भएको हुनाले त्यो चाहिँ सहज हुन्छ। निर्णय चाहिँ सबै चाहिँ हामीले गरेका निर्णयहरूको अभिलेखीकरण यो चाहिँ।